म यति बेला काठमाडौँको तीनकुने स्थित चैत 15 गते घटना भएको घटनास्थलमा छु र यही घरमा आगलागी भएको थियो, तोडफोड पनि ठुलो भएको छ र यो घरका घरबेटीहरू के भन्छन्, यहाँका देखिएका प्रत्यक्षदर्शीहरू के भन्छन्, आजको भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ। र यो घरमा के के थियो, कसले कहिलेदेखि भाडा लिएको थियो, ती व्यक्तिहरू कस्ता थिए र आजको भिडियोमा तपाईँले घरबेटीसँगको कुराकानी इनडेप्थमा के भएको थियो त, यहाँ पत्रकारको मृत्यु हुने गरी भएको घटना, जलेर मृत्यु कसरी भएको थियो भन्ने कुराहरू उहाँलाई के जानकारी छ, आज म तपाईँहरूलाई देखाउनेछु। र मेरो साथमा हुनुहुन्छ प्रेम सर हुनुहुन्छ। यहाँ यो घरको बारेमा अलिकति भनिदिनुहोस्, यो घर कहिलेदेखि तपाईँहरूको उसमा छ?
हाम्रो यो घर चाहिँ सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको नाममा छ। यो हामीले 2077 साल फागुन महिनामा हामीले हाम्रो चाहिँ संस्थाको नाममा खरिद गरी ल्याएका हौँ। र यो घरमा हामीले खरिद गरेर ल्याउनुभन्दा अगाडिदेखि नै यो घरमा जो यहाँ स्टेसनरी पसल छ ग्राउन्ड फ्लोरमा, उहाँहरूले पहिलेदेखि बस्दै आउनु गोलाको यो स्टेसनरी पसल छ।
दुईटै सटर स्टेसनरीको। हजुर, माथिपट्टि।
अनि त्योभन्दा माथि चाहिँ पहिला अर्कै एउटा चाहिँ हामीले खरिद गरेर ल्याउनुभन्दा अगाडि चाहिँ यहाँ एउटा चाहिँ ट्राभलको भाइहरू बस्नुहुँदो रहेछ, त्यो माथिको कोठामा बस्नुहुँदो रहेछ। त्यसपछि हामी आइसकेपछि, हामीले खरिद गरिरहँदै आइसकेपछि जब कोरोना चाहिँ अब सुरु भयो, त्यसपछि तपाईँको यसमा चाहिँ यो उहाँहरूले चाहिँ बसेर छोड्नु भयो, त खाली भयो।
हजुर,
खाली भइसकेपछि हामीले त्यो घर चाहिँ यतापट्टि अहिले सरेको छ veterinary hospital, city veterinary hospital, valley veterinary hospital लाग्छ मलाई, उहाँहरूले लिनुभएको थियो। उहाँलाई चाहिँ यो सानो भयो भनेर यहाँ चाहिँ खाली गर्नुभयो। खाली गरिसकेपछि अनि त्यसपछि एकजना संस्थाबाट राख्ने भनेर मान्छे आउनुभयो। उहाँहरूले चाहिँ एक महिनासम्म भाडा नतिरेको हुनाले हामीले चाहिँ उहाँहरूलाई निकालेर उहाँहरू आउनु भएन। त्यसपछि हामीले यो खाली भयो। खाली भइसकेपछि तलकै स्टेसनरी पसलले गोदाम राख्ने गरी भनेर यो घर चाहिँ यो रुम फ्ल्याट चाहिँ उहाँले लिनुभयो। अहिले पनि तपाईँ देख्नुहुन्छ यहाँ सबै स्टेसनरीको गोदामहरू छ, यहाँ स्टेसनरीको सामानहरू छन् यहाँ, होइन?
ए हजुर,
त्यो भयो
यहाँ त च्यानल गेट लगाइराखिएको छ अहिले पनि होइन?
हो। अहिले पनि च्यानल गेट लागेको छ, त्यतिखेर पनि लागिरहेको थियो।
घटना भएको अवस्थामा कस्तो थियो कन्डिसन भएको दिनमा?
घटना भएको अवस्था पनि च्यानल गेट नै लागिरहेको हो है।
हजुर, यिनीहरूले यो भेन्टिलेसन फुटाएर
अनि यो चाहिँ हाम्रो फिक्स झ्याल भएको, सिसा भएको झ्याल हो।
सिसा भएको।
यो चाहिँ हामीले, यो चाहिँ मलाई लाग्छ उता यो एकनाले घर भएको हुनाले यो भर्याङलाई उज्यालो लाइट ल्याउनको लागि उताबाट सिसा राखेर यहाँ सिसा राखेको हो यो।
ए हजुर,
अनि यो यहाँ यो सिसा फोडेर, यो सिसा फोडेर तल झरेको देखिन्छ है। यो सिसा फोडेर तल झरेको देखिन्छ यहाँबाट। यो सबै यहाँ तोडफोड सबै भएको थियो, यो सबै चाहिँ हानेर यो सबै काचाकुचुक पारेर
यहाँ चाहिँ नै स्टेसनरीको गोदामको रुम भयो।
स्टेसनरी गोदाम भयो। र यहाँ आउँदा पनि यहाँ जुन दिन तपाईँको 2000 अब अस्ति चैत 15 गते जुन कार्यक्रम भयो, कार्यक्रम भएको अवस्थामा सबै यो बन्द छ, यो सबै बन्द छ।
हजुर हजुर,
अनि यो चाहिँ तपाईँको यो भनेको हाम्रो, यो चाहिँ हाम्रो कार्गो अफिस, कुरियर अफिस हो। यो कुरियर अफिसमा चाहिँ भाइहरू हुनुहुँदो रहेछ त्यतिखेर। अनि उहाँहरूले चाहिँ ढुङ्गा मुढा भइसकेपछि उहाँहरूको अब यताबाट सबै सिसा सिसा भएको हुनाले सबै ऊ भएपछि उहाँहरू यो पनि झ्यालको सिसा भइसकेपछि उहाँहरू यहाँ अड्की लाएर यहाँ बस्नु भएको रहेछ है, यो ठाउँमा बस्नु भएको रहेछ।
हजुर,
अनि यो ठाउँमा बसिसकेपछि उहाँहरू चाहिँ अब सुरक्षाको लागि, किन यहाँ त अब ढुङ्गा काँडा आउने भएन नि त होइन, अब यता तपाईँ झ्यालको सिसा छैन, यहाँनिर बस्नु भएको छ।
सुरक्षाको लागि।
अनि जम्मा चारजना हुनुहुन्थ्यो अरे, चारजना। अनि उहाँहरूले चाहिँ के गर्नुभएको छ भने तल तपाईँको च्यानल गेट छ, च्यानल गेटमा चाबी लगाएर सटर तान्नुभयो, च्यानल गेटमा चाबी लाउनु भयो। अनि चाबी लगाएर आएर माथि बस्नुभयो। अब चाबी लगाएपछि त केही हुँदैन भन्ने उहाँ आफ्नो सुरक्षाको लागि माथि बस्नुभयो। उहाँ आइसकेपछि 15-20 जनाको हुला आइसकेपछि अनि त्यो उहाँको भएको चाहिँ अब मोबाइल पनि थुत्नु भयो अरे, मोबाइल पनि खोसेर लानुभएछ।
सुरुमा प्रदर्शनकारीहरू यता छिरे, यो झ्याल फुटाएर, झ्याल नफुटाइकन यता माथि आउनुभयो, पहिला यता आउनुभयो जति बेला यहाँ कुरियरका व्यक्तिहरू हुनुहुन्थ्यो।
हजुर, त्यतिखेरसम्म यहाँ उहाँहरू छिर्नु भएको छैन, नफुटेकन। पहिले यता आउनु, पहिले यता आउनुभयो अरे पहिले व्यक्ति हो, यहाँ भाइहरू हुनुहुन्थ्यो।
हजुर,
यहाँ आएर यहाँबाट चाहिँ यो सम्पूर्ण चाहिँ तपाईँको यो यहाँ भएका सामानहरू जति अहिले जलेका छन् सबै झ्यालबाट हुर्याइदिएर, झ्यालबाट हुर्याइदियो, उहाँहरू कुरियर गर्नुपर्ने सामानहरू अहिले डेलिभर नभएको हुर्याइदिएर त्यसपछि उहाँहरूले यहाँबाट आगो लगाउन सुरु गर्नुभयो भन्ने कुराहरू भाइहरूको भनाइ छ होइन। अनि त्यसपछि उहाँहरू अब उहाँ तल झर्नुमा के भयो थाहा छैन। त्यसपछि अब पछि देखिन्छ माथि आएको।
यो च्यानल गेट लगाइराखेको अवस्था थियो यो पनि।
यो चाहिँ च्यानल गेट लगाएको थियो कि थिएन भन्ने कुरा चाहिँ अब त्यो भाइहरूलाई पनि थाहा छ होइन, किनभने उहाँहरू भएको हुनाले यो गेट अब उहाँहरू भएको हुनाले यो अफिस बन्द थिएन कि जस्तो लागिरहेछ। आगो लागेको त तपाईँको अब बाहिरबाट हेर्दाखेरि चाहिँ बाहिरबाट तलको रुमबाट आएको देखिएको छ होइन, धुवाको मुस्लो हामीले अहिले देख्दाखेरि पनि नि अब विभिन्न भिडियोको
त्योभन्दा अगाडि उनीहरूले रोडमा आगो लगाइसकेका थिए, यहाँबाट सामानहरू झारेर, त्यस पछाडि घरभित्र सुरु गरेका छन्।
यहाँबाट सामान त्यसरी तल झारिसकेको देखिन्छ होइन। अनि त्यसपछि अब तपाईँको चाहिँ अब यो माथिको चाहिँ आगो लगाउन सुरु भएको।
तलबाट चाहिँ एकचोटि धुवाको लप्का बाहिर आएको देखिन्छ बाहिर हेर्दाखेरि।
हो।
3 बजेतिर मलाई चाहिँ फोन आयो आगो लागेको भनेर। मैले त्यहाँबाट आउँदाखेरि अनि सबै यो जलिसकेको थियो। मैले त्यतिखेर दमकललाई फोन गरेँ, दमकल आयो अरे।
ए
दमकल आइसकेपछि दमकललाई फुटाइयो अरे, सिसा फुटाएर तपाईँको यतापट्टि छरेर तपाईँको कर्मचारी घाइते भयो भन्ने कुरो आयो होइन। अनि अब दमकल फर्क्यो। अब आगो चाहिँ त्यतिखेर यदि निभाउन दिएको भएदेखि त्यो आगो नियन्त्रणमा आउँथ्यो, यति ठुलो घटना हुँदैन थियो भनेर मान्छेहरूले भनिरहेका छन्, देख्ने मान्छे प्रत्यक्षदर्शी देखिरहेका भनिरहेका छन्। अनि त्यसपछि के भयो तपाईँको चाहिँ तलबाट आइसकेपछि अब आगोको लप्को आयो होइन। अनि अब त्योभन्दा माथि अनिखेर माथि पनि सुरु भएको छ। माथि जस्तै हामीले त अब तपाईँको त सिधै यहाँ आयो, हामी कोही पनि नभएको कारणले गर्दाखेरि यहाँका भाइहरू पनि तल झरिसकेपछि त यहाँको त प्रत्यक्ष कुराहरू त केही पनि थाहा हुन सकेन। माथि गइसकेपछि तपाईँको चाहिँ एकजना लेडिजले अब ढोकाबाट त्यो च्यानल गेटबाट तपाईँको चाहिँ हात छिराएर यहाँ चाहिँ हाम्रो आगो लागि भइरहेको छ। अनि हामीले चाहिँ तपाईँको चाहिँ अब हाम्रो राष्ट्रवादी युवाले चाहिँ आगो निभाइरहनु भएको छ भनेर त्यो क्लिप हाल्नु भएको छ, तर त्यहाँ आगो लागेको छैन होइन।
निभाइरहनु भएको छ? छैन।
तपाईँले पनि देख्नुभयो होला, अब हालेको छ होइन। त्यो भनिसकेपछि पछाडि उहाँ झरेको देखिन्छ। उहाँ झर्दाखेरि तपाईँको चाहिँ अगाडि अगाडि उहाँ हुनुहुन्छ, त्योभन्दा पछाडि जो एउटा चाहिँ पुरा नकबधारी मान्छे झरेको देखिन्छ होइन। त्यही मान्छेले त्यो आगो हाल्यो, किनभने यो लेफ्ट ह्यान्डमा यो कति हुनुमा राष्ट्रिय झन्डा छ बाँधेको, त्यही झन्डा बाँधेको मान्छे तल झरेको छ क्या, त्यही मान्छेले हालेको देखिन्छ होइन।
छ।
र अनि एउटा कुरो चाहिँ के भयो भनेदेखि यो माथि पनि म यसो भयो तपाईँले यहाँलाई म देखाउँछु।
प्लिज।
यसरी तपाईँको चाहिँ अब यहाँ यो पनि तपाईँको यो लफामा चाहिँ यो बन्द थियो, च्यानल गेट बन्द थियो, यो बन्द थियो। पछि तपाईँको चाहिँ बेलुकाखेरि तपाईँ
शव भेटिएको, पत्रकार सुरेश रजकको शव भेटिएको कोठा यही हो।
हो यो भेटेको कुरा यही हो।
हजुर, तपाईँले देख्नुभयो कहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
यो चाहिँ तपाईँको यो लक थियो, यहाँ यो यसरी काटेको देखिने छ, हेर्नुहोस् होइन, यो पछि आएर काटेको।
हजुर, पछि काट्नु।
अनि त्यो चार पाँचजना पाँच चारजना कति आयो, बन्द थियो।
त्यति बेला यो अफिस बन्द थियो, च्यानल गेट बन्द थियो। हजुर।
अनि एकजना पत्रकारले भन्नुभएको, भोलिपल्ट बिहान उहाँसँग मेरो भेट भएको थियो। अनि उहाँले आएर के भन्नुभयो भनेदेखि तपाईँको चाहिँ यहाँबाट फोडेर, यहाँबाट फोडेर, यहाँबाट फोडेर अनि फेरि झरेर, झरिसकेपछि के थियो भनेदेखि यहाँ उहाँको चाहिँ यो लफममा यो साइड उहाँको दराज थियो, ठुलो दराज थियो।
हजुर। हो।
त्यो दराजभरि बुकै बुक थियो। अहिले पनि त्यहाँ हेर्नुहोस्, यी सब सम्पूर्ण बुकहरू छन् यहाँ। अनि त्यो त एकजनाले धकेलेर धकेल्ने खालको पनि थिएन, त्यो धकेलेर यसलाई त्यो भिडियो क्लिपहरूमा देखिन्छ, त्यो यस्तो चाहिँ अवस्थामा छ त्यो दराज देखिने हेर्दाखेरि।
हजुर।
अनि यहाँबाट झरिसकेपछि उहाँहरूले आफ्नो अब के के करतुत गर्नुभयो, त्यो चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हाम्रो पत्रकार मित्रले खिच्नु भएको रहेछ होइन। खिचिसकेपछि अनि एकजनाले आएर त्यो डिलिट गर पनि भनेको रहेछ। अनि डिलिट गर भनिसकेपछि अर्को पत्रकार आएर पत्रकारले त्यसो भन्नु मिल्छ त भन्ने कुरा गर्दाखेरि उसको कुरा ध्यान चाहिँ उतातिर गइसकेपछि त्यो बेलामा उहाँले क्यामेरा एउटा सामान लिएर बाहिर निस्किनु भएको छ। उहाँले मलाई भोलिपल्ट भन्नुभएको है। अनि जो यहाँ मृत अवस्थामा भेटिनु भएको उहाँले दाइ भन्नुहुन्थ्यो, उहाँले चाहिँ अब त्यहाँ खिचिरहनु भएको थियो, म झरिहालेँ भन्ने कुरा गर्नुभयो होइन। अनि जुन त्यो सबै त्यो उहाँले खिचेको त्यो क्लिप मैले नै खिचेँ भन्नुहुन्थ्यो उहाँले होइन। अनि त्यसपछि त्यस सँगसँगै फेरि मैले अघि भनिहालेँ एकजना लेडीले अब त्यो कुराहरू गरेको। अब अनि बेलुका चाहिँ म पनि आएँ।
यो ढोका बन्द थियो कि थिएन?
हो हो, अब तपाईँलाई म भन्छु हो
किनभने त्यो दिन घटना हुँदै गर्दा तल टियर ग्यास हुँदै गर्दा, तल रोडमा आगो लागि हुँदै गर्दा माथिबाट चारजना व्यक्तिहरू झर्नु भएको छ।
हजुर, म त्यो पनि तपाईँलाई भन्छु, त्यो पनि म तपाईँलाई भन्छु।
ती व्यक्तिहरूको बारेमा। हजुर।
हो, योभन्दा माथि मेरो अफिस, यहाँ तपाईँको चाहिँ अब घर रेखदेख गर्ने भन्दा मेरो अडिट फर्म यहाँ सुरु भयो।
ए ओके।
अनि यो ढोका चाहिँ पुरै बन्द, पुरै बन्द।
हजुर।
यहाँ यो गेट यो लागेको छ, यो लगाएको छ है, यो पुरै लगाएको छ, किनभने म छुइनँ नि त, यो छैन, यो काटेको छ, तपाईँलाई देखाइदिन्छु, काटेको पार्टहरू ऊ पनि यिनी छ यहाँ उ गरेको।
ए हजुर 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 हजुर। अह।
अनि त्यतिखेर तपाईँको चाहिँ जस्तै अब बेलुकाखेरि अब दमकलहरू आए गए फर्के। बेलुका मैले 5 बजी 5:30 6 बजीतिर मलाई लाग्छ त्यतिखेर मैले चाहिँ सशस्त्र प्रहरीको यो दमकल मगाएँ। दमकल मगाइसकेपछि अनि त्यो दमकलको पाइप चाहिँ हामीले भऱ्याङ भऱ्याङ ल्याएर यहाँ आगो निभाउने, आगो यहाँ बलिरहेको थियो नि त, तल पनि बलिरहेको थियो, निभाइसकेपछि अनि यहाँबाट जान खोज्दाखेरि त्यो चाबी काट्न खोज्दाखेरि चाबी काटिएन। अनि मैले यहाँबाट जान मिल्छ भने चाहिँ उहाँलाई यहाँ तल झारेँ, मैले यहाँबाट तल झारेर आगो निभाउनु हो।
हजुर।
आगो निभाउँदाखेरि यहाँ मान्छे रहेछ भन्नुभयो उहाँहरूले, त्यतिखेर मान्छे रहेछ भन्नुभयो। मान्छे चाहिँ यो साइडमा, यहाँ ऊ त्यहाँबाट यो साइडमा यतापट्टि फर्केको, अनि त्यो चाहिँ तपाईँको यस्तो उता फर्केको, मैदानतिर फर्केको अवस्थामा चाहिँ त्यो बलब अब यत्रो यत्रो पोको मात्रै थियो, फुल्ली तपाईँको सबै चाहिँ डढिसकेको थियो होइन।
यो भित्तापट्टि उता मैदानतिर फर्किएको। हजुर।
अनि त्यसपछि मैले यो चाबी खोलेँ, चाबी खोलिसकेपछि
उहाँ तपाईँले जुन देख्नुभयो नि पत्रकार सुरेशको जुन शवको अवशेष देख्नुभयो, त्यति बेला त्यहाँ क्यामेरा वा ऊ क्यामेरा पनि उसको साइडमा थियो, उसँग दुईवटा फोन थियो।
त्यो भने सब
तपाईँले त्यसको फोनको क्यामेराको अवशेषहरू केही देख्नुभयो?
के पनि देखिएन, केही देखिएन, त्यही देखि होइन, म त यस्तो तपाईँको यहाँ मान्छेहरू छ भन्नुभयो, अनि सबैजना आउनुभयो। उहाँको चाहिँ मलाई लाग्छ अब भाइ हराइरहनु भएको थियो भनेको उहाँको जसो लाग्छ त्यो सुरेन्द्रको दाइ होला, उहाँ नि यहाँ आइरहनु भएको थियो, उहाँ रुदिनु रुन थाल्नुभयो, गर्न थाल्नुभयो। अनि उहाँलाई सम्हाल्दै हुनुहुन्थ्यो एकजनाले। अनि यहाँनिर किनभने त्यो यतापट्टि थियो, मैले चाहिँ यहाँ बसेर मैले हेरिनँ। मैले किनभनेदेखि मेरो पनि यहाँ अब केही बचाउन सकिन्छ भनेर मलाई यतातिर ध्यान गयो कि मेरो चाहिँ। मैले यो खोलेँ, यो खोलेपछि तपाईँ यो खुलो, अनि यहाँको यो लक खोलेन, लक खोलेपछि तपाईँको यो पनि काटियो होइन, यो पनि काटियो, अनि यो लक खुलेन। अनि तपाईँको यहाँ यो तल चुकुल नखोलिसकेपछि चुकुललाई तपाईँको यही इँटा हो, यही इँटाले यसरी हानियो, यही ढुङ्गाले यसरी हानियो।
तपाईँले हान्नुभयो कि?
होइन, मैले नै यसरी हाने होइन, अरूले नै हान्नुभयो।
हजुर। साँझसम्म यो ढोका बन्द नै छ भनेको छतमा जो जो व्यक्ति हुनुहुन्थ्यो उहाँ पहिले नै छिरेर बस्नु भएको थियो।
एकदम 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 बन्दैछ, बन्दैछ होइन, त्यसको म अहिले आउँछु। त्यसपछि तपाईँको यो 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 तपाईँको चाहिँ अनि नखोलिसकेपछि अनि यहाँ अहिले रड पनि थियो एउटा, कता कता राखेको छैन होइन, ऊ माथि छ।
हजुर हजुर
अनि त्यसपछि पल्लो यहाँबाट झरेर अनि पल्लो भर्याङबाट गएर माथि जाने ठाउँ छ कि पल्लो भर्याङबाट होइन, यो रडले ल्याएर हानेको हानेपछि
हजुर। दर्शकवृन्द, उहाँले दिनुभएको जानकारी अनुसार घटना भएको दिन साँझसम्म नै योभन्दा माथिको जुन छतमा जाने छतमा चारजना व्यक्तिहरू झरिरहेको देखिन्थ्यो भिडियोमा, जुन भिडियोहरू पछिल्लो समय सोसल मिडियाहरूमा एकतर्फी भिडियोहरू अनेक खालका भिडियोहरू आइरहेछन्, ती व्यक्तिहरू यो ढोका बन्द हुँदाखेरि कसरी छिरे त्यो बारेमा हामी उहाँले जानकारी दिनुहुनेछ, हामी तपाईँहरूलाई सुनाउँछौँ। हजुर, यो तपाईँको अफिस,
अनि यो मेरो अफिस, यहाँ चाहिँ तपाईँको सर बुक भएको र्याकहरू थियो, यो दराज होइन, यहाँ
यो तलबाटै आएको आगोले नै जल्यो होइन?
आगोले नै सबै यो जलेर सबै यो ध्वस्त भएको छ होइन, यो सबै यसरी ध्वस्त भएको छ। मेरो यहाँ चाहिँ तपाईँको चाहिँ स्टोर भनेर मतलब तपाईँको चाहिँ यो कागजपत्रहरू सबै भएको ठाउँ यहाँ अवस्था छ होइन। अब यो सबै यहाँबाट छ। अब अघि जो जुन मान्छे आएको भन्ने कुरा चाहिँ के गर्नु भने यहाँबाट मान्छे आएकै होइन, यहाँबाट मान्छे आएकै होइन। जो तपाईँको अहिले उसमा देखिरहेको छ, अब माथि गएर तपाईँलाई देखाउँछु, हेर्नु आउनुहोस् होइन, यहाँबाट यस्तोबाट
यो भर्याङ त्यहाँ गएपछि टुङ्गियो होइन?
यो भर्याङ चाहिँ यताबाट छ होइन, यता आउनु।
हजुर
पुरा यो सबै ब्लक छ होइन, यो सबै तपाईँको चाहिँ हामीले यस्तै यो उसले बन्द गरेको छ, यो पुरै बन्द छ, पाता लाएर सबै बन्द गरेको छ यो है।
हजुर।
हो, अब यताबाट आइसकेपछि तपाईँले देख्नु होला भर्याङबाट झरेको यहाँबाट होइन,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो तलबाट आउने भर्याङ,
हो, यही भर्याङबाट हो, यही भर्याङबाट झरिराख्नु भएको थियो, एकदम बिस्तारै झरिराख्नु भएको थियो।
यो भर्याङबाट आयो। हो, यहाँ त अप्ठ्यारो छ नि त,
यो घर चाहिँ
यो घर हो फरक हो, त्यो त तल दुईवटा भर्याङ छ, तपाईँले तल हेर्नुहोस्, मैले भने नि तपाईँलाई यो फरक घर हो, यो फरक घर हो।
फरक हो? हो
यहाँबाट मान्छेहरू देखिन्छन्। र यो चाहिँ कस्तो भनेदेखि यो मान्छे पनि मैले तलको मार्बल बस्ने अघि मैले जुन मार्बल पसललाई मैले तपाईँले भने, अनि यो घरमा काम गर्ने हो भने अफिस हुने मान्छेहरू माथि आएर हेरेको होइन।
हजुर,
अनि यहाँ जुन यहाँ बसेको मान्छेहरू अब यता घाम भइसकेपछि शीतल, यता घाम भयो यहाँ शीतलमा बसेको भन्ने कुरो छ होइन। अनि जुन तलको जुन यो घरबेटीवालाको दाईहरू आएर यहाँ माथि बसेर हेरेको, तिनी मान्छेहरू मैले पनि यहाँ क्लिप उ गरिराखेको छु कि तिनी मान्छेहरू मैले सोधिसकेँ, देखाइसकेँ, उहाँहरू नै हो भनेर उहाँहरूले भनिसक्नु भएको छ होइन।
तिनै मान्छेहरू हुन्? ए
उहाँ यो घरबेटीको दाईहरू आउनुभएको, घरबेटी दाईहरू झर्नु भएको भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर
अनि अब यो घरको मान्छेले चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ औषध ग्यास आयो, त्यही भएर यो घरको निशाना बनाऊ भनेर भन्नुभयो।
हजुर।
हिजो उहाँलाई मैले सोधेँ, एउटा क्लिप देखाइदिनुहोस् प्लिज, यहाँबाट औषध ग्यास गएको। औषध ग्यास भनेको तपाईँ ढुङ्गाना चाहिँ सिधै जाने होइन, औषध ग्यास त तपाईँको त घुमेर जान्छ नि त, हामीले देखेको अनुसार चाहिँ, किनभने आन्दोलनमा हामीले हेरेको छौँ होइन, त्यो माथि नै हानिसकेपछि धुवाको मुस्लो माथिदेखि नै तपाईँको घुम्दै जान्छ क्या, त्यसरी जान्छ होइन, त्यसरी जान्छ। त्यो एउटा क्लिपमा चाहिँ देखाइदिनुहोस्, किनकि हामीलाई त्यो एउटा आधार हुन्छ, किनभने भोलि हामी तपाईँ त हाम्रो क्षति भएको छ, हामीले त कोसँग क्लेम गर्ने भन्ने कुरो छ। यदि त्यसरी नेपाल सरकारको भनौँ न प्रहरीले आएर त्यसरी हानेको छ भने त हामीले नेपाल सरकारलाई पनि भन्नु पऱ्यो नि, तपाईँले यसो गर्दाखेरि हाम्रो घर क्षति भयो भन्ने ठाउँ पाऱ्यो त, हाम्रो त आधार केही पनि छैन अहिले, हामी त प्रमाण खोजिरहेको छौँ। उहाँ अनि भाग्नुभयो, उहाँले केही भन्नु सक्नु भएन। तपाईँले यस्ता अभिव्यक्ति दिएको कारणले गर्दाखेरि यो यस्तो भयो भनेर भन्दाखेरि उहाँले केही पनि जवाब दिनु भएन, उहाँ चाहिँ हिँड्नुभयो। हामीले एउटा मात्रै क्लिप देखाइदिनुहोस्, तपाईँले केही गर्नु पर्दैन, ल तपाईँले भन्नुभयो, तपाईँले कसरी देख्नु, कहाँबाट देख्नुभयो भन्दाखेरि त्यत्रो मान्छे छन् बाहिर उहाँ भनेर उहाँले चाहिँ छल्नुभयो होइन, गर्नुभयो। अनि तपाईँको त अब जस्तै त्यहाँ धुवाँ त निस्किएको छ, जस्तै त्यतिखेर कार्यक्रम सुरु हुने बेलामा राष्ट्रिय गान गाउने बेलामा तपाईँको धुवाँ पुरा आएको छ होइन, देखिन्छ। त्यो धुवाँ कहाँबाट आयो भन्ने कुरो पनि त्यो प्रश्न भएको छैन। त हामीलाई लाग्छ तपाईँको त्यो एउटा चाहिँ माहौललाई ओभर गर्न लागि अहिले डिजेमा तपाईँको आउने धुवाँहरू हुन्छ नि, त्यो धुवाँ हो कि भन्ने हामीलाई लागेको है, हामीलाई लागेको, हामी पनि त्यो कार्यक्रममा छैनौँ, त्यसरी पनि तपाईँको धुवाँ चाहिँ आगो देखाइन्छ नि, कृत्रिम धुवाँ बनाएर देखिन्छ नि, त्यो हो कि भन्ने मलाई त लागेको छ। अब आयो होला, तर कहाँबाट आयो त्यो चाहिँ हामीलाई देखाइदिनुहोस् हामीले भने हो, उहाँहरूले भन्नु सक्नु भएको छैन होइन। अब हाम्रो क्षति भएको छ यहाँ, तर हाम्रो ल फर्मको र अडिट फर्मको भनेको हाम्रो मूल्य हुँदैन, हाम्रो भौतिक सामानको मूल्य होला, तपाईँको कम्प्युटरको टेबलको तपाईँको दराजको मूल्य होला, तर हाम्रा जुन जति इभिडेन्सहरू छन् क्लाइन्ट्सहरूका ल फर्मको र तपाईँको अडिट फर्मको भन्ने कुरो त त्यसको त्यसको भनेको त मूल्य यकिन गर्न सकिँदैन नि होइन। अब त्यस्तो भएको छ। अब यो तपाईँलाई बस्ती चाहिँ देखाइदिएँ, जो अहिले बाहिर भ्रममा आइराखेको छ होइन, जति तपाईँको चाहिँ यहाँबाट प्रहरीहरूले आँसु ग्यास हाने भनेको छ, यो आँसु ग्यास हाने हानेनन्, किनभने हामी पनि प्रत्यक्ष यहाँ छैनौँ, हाने पनि होलान् म त्यो भन्दिनँ, हानेनन् पनि म भन्दिनँ होइन।
हजुर।
किनभनेदेखि तपाईँको यो घरमा चाहिँ तपाईँले मलाई यो घर भनेको अब यो दुईवटा घर हो, यहाँ बिचमा पार्टिसन छैन, एउटै देखिन्छ। तपाईँले देखाउनु यो भर्याङ यहाँ यो छ, यो भनेको जति जलेको घर भनेको हाम्रो सुनौलो इन्जिनियरिङ बचत तथा ऋण सहकारी संस्थाको हो।
छत चाहिँ नै जोडिएको रहेछ हैन?
यो घर भनेको चाहिँ नैन हो, अब उतापट्टि ठ्याक्कै मैले बिर्सेँ होइन, उहाँको घर हो होइन। अब हामीले किन्दाखेरि हामीले यो किनेको, यो हामीले अघि मैले लगभग हामीले 4 वर्ष भयो किनेको अहिले यो होइन, हाम्रो चाहिँ स्वामित्वमा छ। अब यहाँ भाडामा बस्ने भनेको चाहिँ अब यो अहिले म माथि मात्रै तपाईँको मैले पनि भाडा तिरेर बसेको छु, म मात्रै हो नयाँ भनेको, यहाँ तल बस्ने भनेको सबै पुरानो हुन्। अब यो तपाईँको मिडिया मार्फतमा चाहिँ तपाईँको चाहिँ यसको उचित क्षतिपूर्ति चाहिँ अब दिलाइदियोस् नेपाल सरकारले अथवा आयोजकले होइन, कार्यक्रम आयोजकले पनि यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरो हो। नेपाल सरकारको पनि त्यत्तिकै दायित्व छ, किनभनेदेखि कार्यक्रम हुन्छ भनेपछि यो हुनसक्ने तपाईँको चाहिँ अब जुन एउटा दुर्घटना छ नि, अब यो शान्ति सुरक्षाको लागि उहाँहरूले पनि अलिकता राम्रो व्यवस्था गर्नुपर्ने त्यो पनि भएको देखिएन। किनभनेदेखि तपाईँको फर्स्ट टाइममा आएको चाहिँ तपाईँको बारुण यन्त्रले तपाईँको यदि आगो निभाउन दिएको भएदेखि तपाईँको यो आगो एकदम नियन्त्रणमा आउँथ्यो, त्यो पनि देखिएन। किनभने अब उहाँ अब यदि तपाईँको चाहिँ यो तपाईँको आयोजकहरूले तपाईँको चाहिँ नियोजित तरिकाले त्यो नगरेको भएदेखि यो आगो त निभाउन दिनु पर्थ्यो नि त होइन। तपाईँको चाहिँ आयोजक तपाईँको चाहिँ आन्दोलनकारीहरूले तपाईँको त्यो दमकललाई तपाईँको आगो निभाउन नदिनुको कारण के हो त? त्यो पनि हामी अब अलिक खोजिराखेका छौँ कि
बिहिबार साँझ अर्थात् कार्यक्रमको अघिल्लो दिनमा यहाँ कहाँ हुनुहुन्थ्यो, यहाँ कस्ता गतिविधिहरू भएका थिए?
हो।
ठुला ठुला मिटिङहरू पनि यो घरमा भएको थियो भन्ने मैले सूचनाहरू सुनिरहेको थिएँ।
नो, त्यो बिहिबारको दिन मेरो एकजना साथी बित्नुभयो, अनलाइन सेक्युरिटिजको अध्यक्ष अनन्त पौडेल भन्ने मेरो साथी बित्नु भएको थियो। उहाँ बितिसकेपछि म पशुपति गएको थिएँ। अनि उहाँको दाइ चाहिँ ओखलढुङ्गादेखि आउनुपर्ने, 3 बजे खबर गएपछि उहाँ आउँदाखेरि लगभग 8, 8:30 जति भएको छ। 8:30 हुँदाखेरि उहाँको दागबत्ती लगभग त्यही 8:45 बजीतिर दागबत्ती राति दिइसकेपछि म सिधै यहाँ आएँ। मेरो यहाँ सामानहरू थियो, किनभने म भोलिपल्ट मेरो मिटिङ थियो, मेरो आइक्यानमा मिटिङ थियो, नेपाल चार्टर एकाउन्टेन्ट संस्थामा मेरो मिटिङ थियो। मैले यहाँ डकुमेन्टहरू केही बोकेर जानुपर्ने थिएन, म यहाँ आएँ। यहाँ आएपछि तपाईँको 9:30 जति भएको छ। म यहाँ आएर माथि आइसकेपछि यहाँ चाहिँ तपाईँको माइकहरू गर्ने स्ट्यान्डहरू सबै बनाइसकेको रहेछ, स्टेजहरू बनाउँदै रहेछन्। अनि मलाई थाहा भएन यो कसो कार्यक्रम हो भोलि भन्ने कुरो मलाई पनि त्यो पनि थाहा भएन। अनि पछाडि बुझ्दाखेरि तल झर्दाखेरि भोलि राष्ट्रवादीको कार्यक्रम अरे, राजावादीको कार्यक्रम भन्ने कुरा गरेँ। अनि त्यो बेला जब म हिँड्न लागेँ, तपाईँको त्यो पारीको त्यो बिजुलीको त्यो तारहरू छ नि लामो, त्यसमा आगो लागि भयो।
हजुर।
त्यो एरियामा तपाईँको त्यो तारमा अहिले नै बढाइरहेको छ, त्यो भर्याङ लगाएर त्यहाँ सबै आगो लागि भयो, हुर्र आगो बल्यो। मैले सर्ट भएर आगो बल्यो होला भन्ने ठानेको। अनि प्रहरीहरू ढम्मै आए, अब त्यहाँ मान्छेहरू अब खिच्न गए। अनि मैले बुझ्दाखेरि त के भन्दाखेरि यो जुन कार्यक्रम आयोजकहरूले त्यहाँ आगो लगाइदिएको भन्ने कुरा बुझेँ मैले होइन। अहिले नै बेलुकाको कुरो, राति 9:30 बजीको कुरो, 9:30 आगो लागि भयो।
कति बजे? 9:30 बजे राति आगो लागि भयो त्यहाँ।
अनि 9:30 बजी आगो लागि भएपछि यो
कसले भन्नुभयो आयोजकहरूले लगाउनु भएको भनेर? कसो?
होइन शून्य भोलिपल्ट यो त अनि आगो लागि भएको होइन, यो ऊहरूले आगो लगाएको, मसाल जुलुस के के निकालेको थियो आगो लगाएको भन्ने कुराहरू गरेँ।
हजुर।
त्यो त मलाई थाहा छैन है। फेरि यो यहाँ त्यस्तै हल्ला सुन्यो, हल्ला सुनेपछि ए म त तपाईँको सर्ट भएर आगो लागेको होला, बिजुली बत्ती सर्ट भएर आगो लाग्यो होला भने म तपाईँको चाहिँ सट्ट गइहालेँ होइन। म गइहालेँ, म गाडीमा थिएँ, सट्ट गइसकेपछि त्यहाँबाट हजुर आगो निभाउँदैछु, त्यतिखेर निभाउने दमकल चाहिँ एउटा आएको थियो, दमकल सट्टै उता गयो।
त्यो अनि निभाइयो पछाडि आगो निभाइयो? हजुर।
म त यसको लागि आएको होला भने दमकल पनि तपाईँले म गएर देखिनँ मैले। प्रहरीहरू हेरिरहनु भएको थियो, यसरी लाइन लगाएर यसो गरेर हेरिरहनु भएको थियो। यहाँ दुई तिनवटा भ्यान पनि आएर बसिरहेको थियो। त्यो आगो चाहिँ अब सायद अब दमकल बोलाएको थियो होला, उहाँहरूले आफैले प्रयास गर्नु पऱ्यो, प्रहरी जुन सुरक्षाकर्मीले गर्नु भएन, दमकल आएर निभायो होला। म चाहिँ सट्टै गइहालेँ कि, किनभनेदेखि म भोलि बिहानै मिटिङमा जानुपर्ने भएकोले लगभग 10 बजिसकेको थिएँ, म गएँ। त्यो अघिल्लो दिन गतिविधि भनेको चाहिँ अब यहाँ मिटिङ हुने भनेको त तपाईँको त अवस्थै छैन नि, कसरी अवस्था को हो र यहाँ तपाईँको चाहिँ मिटिङ गर्नु होइन।
तपाईँले त्यो घटना भएको दिन आएर हेर्नुभयो, छततिर ढुङ्गाहरू त्यस्तो केही देख्नु भएको थियो?
भएको भए यी नै हुन्, हेर्नुहोस् होइन, यहाँ कसैले सरसफाइ गरेको छैन, केही गरेको छैन। अब यो यी नै हुन्, यहाँ यो इँटाहरू यी नै हुन्, यो इँटा यी पहिलेदेखि छन्।
यो इँटाहरू।
तपाईँको यहाँबाट ढुङ्गा हानेको भएदेखि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो यहाँबाट एउटै इँटा निकालेको छैन। यहाँ आएर हेर्नुहोस्, यो यता माटो आउँछ होला भनेर तपाईँको चाहिँ राखेको ढुङ्गा यहाँ एउटै इँटा निकालेको देखिन्छ त।
हजुर।
यो निकाल्यो भनेदेखि त यस्तो हुन्छ नि त, यो हेर्नुहोस् न यहाँ यो यहाँको ढुङ्गा निकाल्यो भने त यस्तो हुन्छ नि त, यहाँ यस्तो देखिन्छ नि त। यो देखेको छ त, यहाँ ढुङ्गा निकालेको जस्तो तपाईँलाई लाग्छ। यो तपाईँको जस्ता उडाउँछ भने उडाउँछ भने राखेको, यहाँ ढुङ्गा एउटै चलेको छ, यहाँ एउटै निकालेको छ, छैन नि त, यस्तो देखिन्छ। तपाईँ त्यहाँ यहाँ हेर्नुहोस् त्यहाँ होइन, यो हेर्नुहोस्, यहाँको अवस्था हेर्नुहोस्।
ऊ त्यो पर तपाईँको चाहिँ ढुङ्गा राखेको छ, उता इँटा राखेको छ, उता बाहिर बाँकी भएको इँटा, त्यहाँ पनि त इँटा चलाएको देखिन्छ, इँटा चलाएको देखिन्छ, यहाँ ढुङ्गा हानेको जस्तो त त्यस्तो
यहाँ जो जो चारजना व्यक्तिहरू हुनुहुन्थ्यो सबैजना चिन्नुहुन्छ?
होइन। मैले तललाई सोधेको, तल सोधेको मान्छेहरूलाई उहाँले भन्नुभयो यहाँ अहिले पनि मसँग छ, यहाँ घरबेटीको दाइहरू आउनुभएको भन्ने कुराहरू उहाँले भन्नुभएको छ। यी मान्छे को हुन् भनेर त यहाँ माथि आउने मान्छे त भनिहाल्छ नि सबै, यहीँका मान्छेले भनिहाल्छन्। तपाईँको जो पल्लो घरमा तपाईँको चाहिँ व्यवसाय गरेर बस्ने मान्छेहरू छ उहाँले भन्नुहुन्छ, अवश्य भन्नुहुन्छ। तर मैले चाहिँ चिन्दिनँ होइन, मैले चिन्दिनँ, मैले सोधिसकेँ यो मान्छेहरू को को हुन् भन्दाखेरि घरबेटीको दाईहरू हुन् भनेर तलको मार्बलमा जुन पसल छ उहाँले भन्नुभएको। दुईजना आउनु भएको छ, दुईजना झरेको देखिन्छ, उहाँहरू हो भन्नुभएको छ उहाँले। यस्तामा सेतो सेतो टी सर्ट के लाउनु भएको छ, सेतो के छ होइन, उहाँहरू नै हो भन्ने कुरो भएको छ, उहाँले त्यही भन्नुभएको छ। किनभने मलाई पनि त तपाईँको चाहिँ चासो रह्यो नि त, ती मान्छे को हुन् कस्ता हुन् होइन, अनि यहाँबाट चाहिँ असुर घाँस हानेको हो कि होइन, होइन
उहाँहरू त्यसो भए किन यो यतापट्टिको छतमा छिर्नुभयो? यहाँबाट देखिने दृश्य र उतापट्टिको यसकै तल्लो छतबाट देखिने दृश्यमा के फरक छ?
होइन यहाँ अब त्यो त मलाई थाहा छैन उहाँहरू यहाँ किन आउनुभयो के गर्नुभयो होइन। अब सायद यो यस्ता हेर्न मैले यता एयरपोर्टहरू देखिन्छ हेर्न, त्यसरी अब यसो सिनेर नै आउनुभएको होला, हुनसक्छ होइन। त्यो मान्छे जो मान्छे हो ती मान्छेलाई अब पहिचान गरेर इन्क्वायरी गर्दा भइहाल्छ।
उहाँहरूले क्याप लगाउनु भएको छ, मास्क लगाउनु भएको छ,
त्यही त त्यो देखेको छैन अब हामीले होइन। मास्क त अहिले तपाईँको लगाउने, अब तपाईँको सबैले मास्क त लगाउनै हाल्छन् नि अहिले, जस्तै उहाँले लगाइरहनु भएको छ होइन, मै मास्क लगाएर हिँड्छु
तर यदि छतमा आउँदाखेरि ती व्यक्तिहरू यदि तपाईँ चिन्नुहुन्न भने तपाईँमाथि केही शङ्का छ कि उनीहरूमाथि तपाईँको शङ्का?
होइन। उनीहरूमाथि त्यही त मैले सोधेँ, शङ्का भएर सोधेँ त, यी मान्छेहरू को हुन् तपाईँ चिन्नुहुन्छ चिन्नु भन्दाखेरि तलको मार्बलको जुन पसल भएको दाइले घरबेटीको दाइहरू आउनुभएको थियो उहाँहरू हो भनेर मैले भनिसक्नु भयो। चाहिँ आइदिन भन्ने कुरो त्यसमा
पछिल्लो समय एकतर्फी रूपले आइरहेको भिडियो जुन छ त्यो यो भर्याङको रहेको छ। यो निकै सानो भर्याङ छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। र यहाँबाट तिनवटा व्यक्ति एकैचोटि भर्याङबाट झरेको देखिन्छ भने एकजना चाहिँ ब्याक भएको देखिन्छ। अब ती व्यक्तिहरूमाथि पनि केही शङ्का चाहिँ नै उहाँलाई रहेको पनि हामीले पायौँ, किनभने यो घरमा जो जो व्यक्तिहरू देखिएको थियो त्यो व्यक्ति सम्बन्धित घरबाट छिरेको नभइकन अर्को घरको छतबाट चाहिँ माथि प्रवेश गरिएको देखियो। यो सिसिटिभी जुन देखिएको छ नि, यो सिसिटिभी कहाँको हो, कसको हो?
ती मान्छेहरू किन बिस्तारै झऱ्यो होला नि भन्ने कुरो। हजुर हजुर, सिसिटिभी फुटाएको यहाँको यहाँ फुटाएको भन्ने कुरो छ यहाँ
सिसिटिभी क्यामेरा यहाँनिर थियो,
थियो, यहाँनिर कतातिर थियो थाहा छैन, यो फुटाएको हो कि यो मलाई पनि थाहा छैन।
कसले फुटायो त?
यो यतापट्टि त आइटीको के अरे ऊ छ सबभन्दा माथिल्लो फ्लोरमा IT छ, उनीहरूको चाहिँ सारा कुराहरू 3 करोड बराबरको क्षति लग्यो, सबै ल्यापटपदेखि लिएर सारा कुरो लग्दै सबै सिसी क्यामेरा फुटाए लग्यो भनेर भनेको छ। त्यो तपाईँको यो भनेको जहिले नि क्लोज हुन्छ, यता झर्न उताबाट आएको मान्छे झर्न मिल्दैन, यो सबै क्लोज थियो, पातावाला उयो थियो होइन।
हजुर
त्यो दिन आगो लागि जलेर यस्तो भएको हो होइन।
हजुर दर्शकवृन्द, यो जुन हामीले प्रयोग गरिराखेको भर्याङबाट नभइकन भिडियोमा देखिएका व्यक्तिहरू पल्लो घरको भर्याङबाट चाहिँ उक्लिनु भएको र त्यहाँबाट झरेको दृश्य अहिले जो सोसल मिडियामा जताततै भेटिराखेको छ। र यही फ्लोर हो जहाँ आगलागी सुरु भएको थियो। पत्रकार सुरेश रजक यहाँबाट भित्र छिरेर खिच्दै गरेको भिडियोहरू पनि आइरहेका छन्, जबकि त्यहाँको च्यानल गेट र ढोका बन्द रहेको अवस्थामा यहाँबाट प्रदर्शनकारीहरूले अलरेडी यहाँको सिसा फुटाइसकेका थिए र प्रदर्शनकारीहरू त्यहाँभित्र छिरेर सामानहरू तर झार्ने क्रममा पत्रकार सुरेश रजक यही ठाउँबाट तल झरेर खिचेको भिडियो खिच्न थालेको देखिन्छ। यो ठाउँमा चाहिँ नि दराजहरू लडिराखेको थियो होइन सर, जति बेला घटना भएको थियो यो यहाँनिर दराज थियो।
हो त्यो यहाँ त्यो हो, यो दराज यस्तो झल्केको थियो, यहाँनिर तपाईँको चाहिँ टेबल थियो, त्यहाँबाट यहाँ टेकेर यसरी झरेको देखिन्छ, हेर्दाखेरि पछिसम्म देखिन्छ।
हजुर हजुर,
र अनि अस्ति वडा सदस्य पनि आउनु भएको थियो, त्यो बेलामा वडा सदस्यले भन्नुभएको मैले त पनि यहाँनिर यता फर्केको अवस्था थियो लास्ट भन्ने कुरो आयो।
त्यति ठुलो स्पेस पनि छैन, देख्न सक्नुहुन्छ। यतातिर सम्पूर्ण यो टेबल कुर्सीहरू रहेको, किताबहरू, यो फाइलहरू थुप्रै छ, असङ्ख्य फाइलहरू, मुद्दाहरूका फाइलहरू यहाँ जलेका छन्। तपाईँले देख्नुभएको चाहिँ पत्रकारको शव यहीँ।
हो यहाँनिर उहाँहरूले चाहिँ यसरी पाइपबाट आगो निभाउँदै आउनुभयो, यहीँबाट झर्नु उहाँहरू पनि यो बन्द थियो।
हजुर,
अनि यहाँबाट झरिसकेपछि पुरा यो आगो चाहिँ बलिरहेको थियो, सबै कागज कागज थियो। अनि यहाँबाट आसरी आगो निभाउने क्रममा यहाँनिर हेर्दाखेरि यहीमा यहाँ त के अरे मान्छे रहेछ भन्नु उहाँहरूले होइन। मैले यसो हेरेँ, यसो हेर्दाखेरि तपाईँको सेतो हड्डीहरू देखेँ मैले, मलाई लाग्छ त्यो उसको होला हातको त्यो करङहरू त्यस्तो मात्रै देखेँ मैले होइन।
तपाईँ साँझ आउँदाखेरि यहाँ लडिरहेको दराजहरू थियो कि थिएन?
दराज त तपाईँको त्यतिखेर त सबै यो ध्वस्त भइसकेको थियो।
बलिसकेको थियो।
त्योभन्दा अगाडि आउँदाखेरि चाहिँ केही अवशेष बाँकी थियो। त्योभन्दा अगाडि पनि आयौँ नि हामी, तपाईँको चाहिँ निभाउने कोसिस गऱ्यौँ, आगो बलिरहेको थियो। अनि के अरे यहाँ दमकलका ऊहरू आउनुभयो होइन, दुईवटा दमकल आइरहेको थियो, पानी सक्यो भने फर्किनु भयो। त्यो बेलामा पनि तपाईँको चाहिँ यहाँ अनि यहाँ यो एउटा ऊ थियो, मलाई लाग्छ टेबल जस्तो थियो यहाँ र अनि यहाँनिर दराज चाहिँ अलिकति अवशेष बाँकी थियो। यहाँनिर एउटा तपाईँको चाहिँ मूर्ति थियो, बुद्धको काठको मूर्ति थियो।
सरलाई बोलाउनु न। हजुर,
यो ठुलो मूर्ति थियो, यो मूर्ति छैन। अब यहाँ जलेको हो भनेदेखि तपाईँको अब यहाँ यहीँ जलेको हो भने यो कालो हुनुपर्ने है, यो कालो हुनु पर्यो नि त जलेको ठाउँमा, तर यो कालो पनि छैन, त्यहाँ यो मूर्ति पनि छैन क्या त्यहाँ।
यो घटना पछाडि जिल्ला प्रशासन कार्यालयका व्यक्तिहरू अथवा मुचुल्का गर्नको लागि क्षति विवरणहरू बुझ्नको लागि के के भइरहेछ, के कसरी भइरहेछ?
यसमा चाहिँ हामीले अब यसो गरेका छौँ, हामीले हिजो प्राविधिक ल्याएर, हजुर हामीले हिजो प्राविधिक ल्याएर यसको जाँचबुझ गरायौँ होइन, इन्जिनियर ल्याएर जाँचबुझ गरेर सिभिल इन्जिनियर ल्याएर।
तपाईँले बिमा दाबी गर्नुभयो कि भएन बिमाहरू?
यो घटना घटेको भोलिपल्ट गृहमन्त्रीज्यू आउनु भएको थियो, उहाँले चाहिँ अब गृहमन्त्री आएर उहाँले चाहिँ यसो अब हेरेर जानुभयो, तर माथि आउनु भएन, तल तल हेरेर जानुभयो। अब यो साइड सबैतिर निरीक्षण गरेर जानुभयो। र हिजो फेरि वडा कार्यालयका मान्छेहरू आउनु भएको थियो, उहाँहरूले पनि सबै यो प्रत्येक रुमहरूको खिचेर जानुभएको छ होइन। अनि अब हामीले एउटा सामान्य ठाडो निवेदन दिउँ भनेर यो प्रहरी वृत्त नयाँ बानेश्वरमा हिजो आएका थियौँ। अनि उहाँहरूले चाहिँ अब यो क्षतिपूर्ति कसले दिलाउने हो र कसलाई तपाईँको चाहिँ विभक्ति बनाएर हाल्ने हो, छलफल भइरहेछ अब भनेर उहाँहरूले फर्काउनु भयो होइन। अब यहाँ के छ भनेदेखि अस्तिको दिन हामी त्यसैको भोलिपल्ट हामी त्यो जाँदाखेरि चाहिँ उहाँले अब यो चाहिँ पहिले चाहिँ अनरको हो घरको, उहाँहरूले दिनुहोस्, उहाँले चाहिँ अब को को व्यक्तिहरूलाई भाडा दिनुभएको थियो उहाँको नाम किटान गरेर नाम खुलाएर तपाईँहरू दिनुहोस्, त्यसपछि अनि जो जो व्यवसाय गर्नुहुन्छ उहाँहरूले अनि त्यसपछि अब पर्सनल रूपमा इन्डिभिजुअल दिनुहोस् भन्ने कुरा गर्नुभएको थियो। हाम्रो त्यो अब संस्थाको तर्फबाट म आफै पनि भएको हुनाले त्यो हिजो निवेदन दर्ता भएको छैन। अनि मैले त्यसको लागि पनि आज छलफल गरौँ भनेर यहाँ चाहिँ अब सबै उसमा फ्ल्याटमा बस्ने भाइहरूलाई मैले बोलाएको छु होइन, उहाँहरू आउनु भएको छ, हामी यहाँ सल्लाह गर्छौँ। किनभने हाम्रो त अब तपाईँको भोलि अरूलाईको त जुन भौतिक सामानहरूको क्षति कति भयो भन्ने कुरा आउला, हाम्रो त जस्तै भनौँ न यहाँदेखि हो कागजपत्र सारा छरपष्ट छ, सारा तपाईँको क्लाइन्ट्सहरूको बिजली चोरी यसैमा छ, लफामा त्यही भयो, अडिटर पनि त्यस्तै हो, किनभने विभिन्न कम्पनीहरूको हामी डकुमेन्टहरू ल्याएका हुन्छौँ अडिट गर्नमा होइन। अब ती प्रमाणहरू हामीसँग हुन्छन्, ती प्रमाण त भोलि नष्ट भएपछि हामीले मुचुल्का त बनाउनै पर्छ। भोलि तपाईँको चाहिँ अब त्यस्तै काम पऱ्यो भनेदेखि त हामीले फेरि यो आज एउटा आधार त चाहिन्छ हामीलाई, त्यही भएर हामी इन्डिभिजुअल पनि दिनुपर्छ भनेर हामी सल्लाह गरिरहेका छौँ। र क्षतिको एक इन्ची जस्तै तपाईँको चाहिँ अब हामीले यो घरको मात्रै लगभग 75 लाख जति निस्केको छ होइन, बनाउन गरेको होइन। अब यो अहिलेलाई यो चाहिँ जुन यो जलेको छ यो हजुर भौतिक हजुर 75 लाख।
भौतिक क्षति चाहिँ 75 लाख। पत्रकार सुरेशको बारेमा अलिकति जाउँ। तपाईँले यहाँभित्र मान्छे छ भनेर कति बेला थाहा पाउनुभयो? त्यस पछाडि कस्तो कस्तो पहल कदमी भएको थाहा पाउनुभयो?
यो यस्तो भयो, यो मान्छे के भयो भनेदेखि एबी न्युजका पत्रकार साथीहरूले हाम्रो एकजना मान्छे हराइराखेको छ, लोकेसन यहीँ देखाउँछ, मोबाइल सबै अफ छ भन्नुभयो होइन। उहाँ तल लगभग 5 बजेको हुन्छ होला त्यो।
कति कति बजेको थियो त्यति बेला?
अब त्यो एकदम हताश मनस्थितिमा थियो, हेर्नुहोस् है, तपाईँ घडी हेर्ने यो गर्ने भन्ने कुरो भएन। अन्दाजी तपाईँको लगभग 5 बजेको छ कि जस्तो लाग्छ मलाई, 4:30 5 जस्तो बजे जस्तो लाग्छ मलाई, त्यहाँभन्दा अगाडि चाहिँ होइन। अनि यहाँ मान्छे त त्यो बेलामा हामीले दमकल आइसकेको हुनाले एकचोटि सट्ट आएर हेर्दाखेरि अब एकदम धुवाको मुस्लो थियो। हामीले यहाँ आउँदाखेरि अब दमकल चाहिँ तपाईँको पानी सकियो भने फर्किहाल्यो। त्यो बेलामा यहाँ निर्माण सकिन्छ आउँदाखेरि यहाँ मान्छे देखिएको थिएन होइन। अनि मैले चाहिँ यहाँ मान्छे चाहिँ देखिएको छैन भन्दाखेरि होइन लोकेसन यहीँ देखाउँछ, मोबाइल पनि अफ छ भनिसकेपछि अनि त्यहाँबाट प्रहरीहरूलाई उहाँले भनिरहनु भएको थियो होइन। अनि अब त्यतिखेर चाहिँ केही पनि होइन, कोही पनि आउँदा नि आएनन्, माथि पनि आएर हेर्ने प्रयास पनि भएन होइन। यहाँ आगो दन्किरहेको थियो तल। अनि अब जब मलाई लाग्छ 5:30 बजेतिर अब होला त्यो दमकलहरूको आइसकेपछि अनि त्यो दमकलको पाइपबाट पानी हालिन कि त्यो पाइपलाई गर्दै ल्याएर भऱ्याङ भऱ्याङ ल्याएर अनिखेर आगो निभाउँदै आइयो होइन। आगो निभाउँदै आइसकेपछि तल आगो दनदन बलिरहेको थियो, तलको निभाइयो पहिला त्यो स्टेसनरीको गोदाम भएको ठाउँमा। त्यसपछि यहाँ लिएर आइसकेपछि यहाँ यो फोर्न खोज्दाखेरि अघि मैले भनिहालेँ चाबी काट्न नसकेपछि अनि यहाँबाट छिर्न मिल्छ भने मैले चाहिँ यहाँबाट झर्नुहोस् यहाँबाट झर्नुहोस् भनेर उहाँलाई भनेँ। यहाँबाट झरेर आएर सट्ट उहाँहरूले सबै आगो निभाउनु भयो। अनि यता हान्नुभयो यता हान्नुभयो, यहाँनिर आगो बलाएको थिएन, ऊ त्यहाँनिर बलाएको थियो आगो त्यहाँ, किनभने त्यहाँ चाहिँ कागजहरू होइन। अनि यता सबै ल्याउँदाखेरि अनि यहाँ हान्दाखेरि यही मान्छे रहेछ भन्नुभयो उहाँहरूले।
त्यति बेला मात्रै थाहा
त्यसलाई मात्रै थाहा भयो, अघि पनि तपाईँको थाहा भएन। मलाई चाहिँ लागेको कुरो होइन, अब जो एउटा नाटक रचियो यहाँ होइन, यहाँ चाहिँ हाम्रो राष्ट्रपति उहाँले चाहिँ आगो निभाइरहनु भएको छ भनेर देखाउनु भयो। टेबल यहीँनिर थियो, तपाईँले त्यो हामी यहाँबाट देख्न सकिन्छ। अब आगो बलेको देखिँदैन, यो जारले पानी हालेको जार पनि यहीँको छ, टुक्रो छ होइन। अनि पानी हालेको देखिन्छ, अनि जार त्यत्तिकै फालेको देखिन्छ, जार त्यत्तिकै फालेको देखिन्छ। यहाँ अलिक राष्ट्रिय झन्डा यहाँ देखिन्छ यो पाखुरामा होइन। अनि अब मलाई लाग्छ अब त्यो जसरी एकजना पत्रकार मित्रलाई चाहिँ डिलिट गर्नुहोस् भनेर भने नि, त्यस्तै पनि उहाँलाई पनि भनेको थियो कि होइन, अब के गरेको थियो होइन। त्यो आगो लाग्नुभन्दा अगाडि उहाँलाई चाहिँ अब बेहोस बनाएर झरेको हो कि भन्ने हामीलाई चाहिँ शङ्का, हामीलाई शङ्का लागेको है।
क्यामेराहरू यहाँ थिएन, क्यामेराहरू।
हजुर, केही पनि देखिएको छैन।
यो घरमा अथवा यता वरिपरिका केही घरमा जति बेला दुर्गा प्रसाईले 60 दिन आन्दोलन गरेका थिए, धरना कार्यक्रम, ती व्यक्तिहरू यता बास बस्न आउँथे भन्ने सुनेको थियो, त्यो तपाईँको केही छ जानकारी?
हो, यो चाहिँ के हो भनेदेखि दुर्गा प्रसाईको एकचोटि तपाईँहरूलाई थाहा होला 60 दिन उहाँहरू रिले अनसन बस्नु भएको थियो, त्यहाँनिर पाल टाँगेर बस्नु भएको थियो। त्यसको लगत्तै पछाडि हाम्रो त्यो तलको चाहिँ जुन भेटनरी हस्पिटल थियो त्यो पल्लो घरमा सरेको थियो, उहाँहरूलाई छानो भयो भनेर हामीले टुलेट लेखेका थियौँ। पछि अनि त्यहाँबाट अनि यहाँ कोठा खोज्न आउनुभएछ। कोठा खोज्न आइसकेपछि अनि म थिइनँ, अनि यहाँ चाहिँ अफिसमा सम्पर्क गरिसकेपछि अफिसको नम्बर सम्पर्क गरिरहेका थियौँ हामीले सहकारीको। अनि त्यसपछि त्यहाँ हाम्रो अब अफिसको कर्मचारी स्टाफहरूलाई चाहिँ उ भइसकेपछि उहाँहरूले अब राख्न दिनुभयो, उ गर्नुभयो। अनि मैले चाहिँ अनि पछि आएर इन्क्वायरी गर्दाखेरि हाम्रो संस्था हो, मैले चाहिँ के भनेको थिएँ भने अब कति बस्ने के भयो भने पानीको समस्या छ यहाँ भनेर भन्दाखेरि होइन हामी आइरहने होइन, कहिलेकाहीँ मिटिङ बस्ने हो, हाम्रो संस्था हो भनिसकेपछि ल ठिकै छ भन्ने कुरो भएर उहाँहरूलाई बस्न दियो। बस्न दिइसकेपछि मैले उहाँलाई के भने भनेदेखि यो हाम्रो संस्थाको भवन हो होइन, तपाईँहरू संस्था भन्नुहुन्छ, त्यस्तो हो भनेदेखि चाहिँ किनभने एउटा आधिकारिकता हुनु पऱ्यो होइन, सम्झौता गर्नु पऱ्यो। सम्झौता गर्नको लागि तपाईँहरूको केही आधिकारिकता होला, तपाईँको चाहिँ विधानको चाहिँ प्रति लिएर आउनुहोस्, संस्था दर्ताको प्रमाणपत्र लिएर आउनुहोस्, अनि कसले सिग्नेचर गर्ने हो त्यो एग्रिमेन्टमा त्यसको आधिकारिकता मानिस लिएर आउनुहोस् भनेर मैले भन्दाखेरि हुन्छ हुन्छ भन्दाखेरि उहाँहरू लगभग एक महिना बित्न आँट्यो। एक महिना बित्न लागिसकेपछि लु तपाईँको भएन, किनभने हाम्रो त संस्था हो, तपाईँको त्यतिकै खाली राख्न मिल्दैन, कि सम्झौता गरिसकेपछि भोलि तपाईँको चाहिँ एउटा हामीले आधार हुन्छ तपाईँहरूसँग भाडा असुल गर्नलाई, सम्झौता नगरेपछि त गाह्रो हुन्छ भनिसकेपछि अनि तपाईँ एक हप्ताभित्र अब ल्याउनु भएन भने हामी यहाँ ताला लगाइदिन्छौँ भन्दाखेरि हुन्छ उहाँले भन्नुभयो, ओके गर्नुभयो होइन। अनि पछिबाट अनि त्यहाँबाट उहाँहरू नआउनु भएपछि फोन गरेर हामीले अनिखेर अब चाहिँ मैले के गर्ने सर भनेर भन्यो, ताला लगाइदियो भने मैले ताला लगाइदियौँ। हामीले ताला लगाइसकेपछि उहाँहरू अनिखेर यहाँ एकछिन मिटिङ बस्न आउनुभएको रहेछ। मिटिङ बस्न आइसकेपछि ताला अब त्यो दिन अब फोन गर्नुभयो, बिदाको दिन थियो शनिबार, अब फोन सोन उठेन। त्यसपछि उहाँहरू पनि आउनु भएन, आउँछ आउँछ भन्दै आउनु भएन। उहाँहरूको 18वटा कुर्सी रहेछ, कुर्सी हामीले गरेर हामी राख्यौँ माथि होइन, कुर्सी माथि राख्यौँ, पछि आउँछु भन्थ्यो आउनु भएन। अनि हामीलाई चाहिँ त्यो हो तपाईँको चाहिँ एउटा कुरो के भनेदेखि अब भने उखान छ नि, बाघ पनि कराउनु बाख्रो पनि हराउनु भन्ने एउटा संयोग हुन्छ नि त। अब त्यो दिन दुर्गा प्रसाईको कार्यक्रम हुनु, त्यही दिन हाम्रो यो चाहिँ घर तोडफोड हुनु, विशेष गरी जुन फ्ल्याटमा उहाँहरूले लिनुभएको थियो त्यही फ्ल्याटमा तपाईँको चाहिँ बढी फोकसिङ गरेर त्यहाँबाट आगो लगाउनु होइन, यो चाहिँ अलिकति त्यो हो कि है। फेरि तपाईँको 100% म तपाईँ उहाँले गर्नुभयो म भन्दिनँ, किनभने यो त अब चाहिँ अनुसन्धानको विषय छ, अनि उहाँ अनुसन्धान गर्नु पऱ्यो होइन, हो कि भन्ने कुरो हो। त्यो एउटा चाहिँ संयोग मिल्न गएको एउटा अवस्था छ, त्यो त्यति मात्रै हो। उहाँले गर्नुभयो पनि भन्दिनँ, गर्नुभएको होइन पनि भन्दिनँ म। फेरि
त्यो यो फ्लोर कि तल्लो फ्लोर जहाँ स्टेसनरीको
तल फ्लोर हो, तल फ्लोर स्टेसनरी गोदाम भएको घर, गोदाम भएको फ्ल्याटमा हो, त्यहाँबाट चाहिँ आगो सुरु भएको देखिन्छ, धुवाको मुसुल त्यहाँबाट आएको देखिन्छ।
गोदाममा?
ताला चाहिँ त भेटै भएन। ताला लाउनुभन्दा अगाडि जो उहाँहरू तपाईँ यहाँ आउ गर्नुभयो नि, त्यो बेला चाहिँ तपाईँको चाहिँ लगभग 15-16 दिन पछाडि चाहिँ उहाँसँग बसेर कुरा गरेँ एकछिन, अनि के हो कसो कुरा गरेँ, अनि अब भोलि चाहिँ म अरू जान्दिनँ, तपाईँलाई मात्रै चिन्दछु भनेर भने मैले त्यो भाइको नम्बर पनि मैले चाहिँ सेभ गरेर हिँड्छु, कतै मैले खोज्ने प्रयास गरिरहेको छु होइन। अनि उहाँले चाहिँ भन्नुभएको अब हामी यहाँ चाहिँ 60 दिन बस्यौँ दाइ भनेर भन्थ्यो क्या त्यो भाइले। अनि किन र भने हामी त यहाँ अनसन बसेको, तपाईँ दुर्गा प्रसाईको मान्छे हो कि क्या हो भने क्या मैले। अनि के को बारे भने यो सहकारीको बारे, अनि सहकारीको ऋण लिने अनि तपाईँले चाहिँ पैसा नतिर्ने भनेर भन्ने पनि भने क्या मैले, यसरी पनि भने। अनि अब त्यसरी पनि भने उहाँहरूलाई होइन, त्यसरी पनि उहाँहरू भयो। अब त्योभन्दा पछाडि चाहिँ फेरि उहाँहरूसँग त्यस्तो कुरा पनि भएन। फोनमा त्यो ताला लगाइसकेपछि मैले फोन पनि गरेँ, हामी आउँछौँ भन्नु, उहाँले आउनु भएन।
चैत 15 गते शुक्रबार राजावादीहरूले हद पार गर्दा र उनीहरूले विध्वंस मचाउँदा अतुलनीय क्षति पुर्याएको घरमा हामी यति बेला छौँ र यही कोठामा हो जुन कोठामा एबी न्युजकर्मी पत्रकार सुरेश रजकले आफ्नो अन्तिम सास फेरे। र यहाँहरूलाई देखाउँ, यो च्यानल गेट बन्द रहेको अवस्था थियो र यतापट्टि सोफा थियो एउटा, सँगै यतापट्टि ढोका यतापट्टि पनि एउटा सोफा थियो। र यस अफिसका कर्मचारीहरूले दिएको जानकारी अनुसार यहाँ दुईवटा टेबल थियो र यता किताबहरू फाइलहरू राख्ने ठुलो र्याक रहेको थियो। र पत्रकार सुरेश रजकको शव भेटिएको ठाउँ यही ठाउँ हो जहाँ ढोका बन्द रहेको अवस्थामा यो झ्याल फोडेर प्रदर्शनकारीहरू यो झ्यालबाट यहाँभित्र प्रवेश गरेका थिए र पत्रकार सुरेश रजक पनि यही झ्यालबाट प्रवेश गर्दै गरेको भिडियोहरू अहिले सामाजिक सञ्जालहरूमा छरपष्ट छन्। र एउटै प्रश्न जसले सबैको मथिङ्गल हल्लाइरहेको छ, सबैजना प्रदर्शनकारीहरू जसरी सजिलै छिरे र सजिलै निस्किए त्यति बेला पत्रकार सुरेश रजक किन निस्किएनन्? उनलाई कस्तो निर्देशन दिएको थियो अथवा त्यति बेला तिनी के गर्दै थिए? जबकि तल फ्लोरबाट लागेको आगोको मुस्लो माथिसम्म देखिँदासम्म पनि पत्रकार सुरेश रजक किन निस्किन सफल भएनन्, किन निस्किने प्रयास गरेनन् अथवा उहाँलाई निस्किन किन दिएन? यो प्रश्नको जवाफ कसैले पनि आजको मितिसम्म पाउन सकेको छैन। र मैले यहाँहरूलाई एउटा चिज देखाउन गइरहेको छु जसको प्रयोगले उनीमाथि केही घटना भयो कि भन्ने आशंका पनि यहाँका प्रत्यक्षदर्शी र अफिसका कर्मचारीहरूले गरेका छन्। यो ढुङ्गा देख्न सक्नुहुन्छ, यो ढुङ्गा पछाडि यो अफिसमा अगाडिदेखि नै रहेको थियो। अब के प्रयोजनले थियो यो ढुङ्गा यो थाहा भएन, तर यसैको प्रयोगले उनीमाथि केही अप्रिय घटना घटाएर उनी यहाँबाट निस्किन सकेनन् कि भन्ने खालका आशंकाहरू पनि यति बेला उब्जिएका छन्। भलै पत्रकार सुरेश रजकले अरू निस्किने अवस्थामा उनी यो घरबाट, यो कोठाबाट किन निस्केनन् र उनले कसरी यही ठाउँमा देहावसान गरे भन्ने प्रश्नको जवाफ अहिलेसम्म कसैले पाउन सकेको छैन र यो बारेमा सम्बन्धित निकाय प्रहरी प्रशासनले निकै गम्भीर रूपमा अनुसन्धान गर्न जरुरी छ। यो दराज यहीँ जल्यो कि उता फालेको?
हामी आएको बेलामा त केही नामो निशान छैन। ऊ यही एउटा बाँकी छ दराजको खापा एउटा बाँकी छ, अरू दराजको अवशेषै छैन। दराजको अवशेष अरू बाँकी नै छैन, केही नै छैन। ऱ्याकभित्र राखिरहेको हाम्रो प्रमाणपत्रहरू नै बाँकी केही छैन। त्यो खोजेका थियौँ हामीले अस्ति। यो मेरो ओरिजिनल प्रमाणपत्र सबै जल्यो। यहाँनिर ऱ्याक थियो अनि यसैमा चाहिँ यहाँ प्रमाणपत्र बाँकी छ कि भनेर हिजो अस्ति 2 दिन आएर हेऱ्यौँ, केही पनि छैन, सबै सिद्धियो। यहाँ धुवाँ आइरहेको थियो, यता यहाँ बलिरहेको थियो आगो अलिकति धेरै, अनि त्यहाँ त्यो ढोकाबाट अगाडि पनि बलिरहेको थियो।
तपाईँले देख्नु भएन?
अनि एकछिन त ढोका खोलेर भित्र आउन सोचेको थिएँ मैले, ताला खोल्न सोचेको थिएँ, तर त्यो अगाडि नै बाटोमै आगो बलिराखेको भएर मैले चाहिँ भित्र आउन सकेन। किन भन्दाखेरि यहाँ इलेक्ट्रोनिक सामानहरू धेरै थियो, त्यो जलेर बसिरहेको हुन्थ्यो। त्यो इलेक्ट्रोनिक सामानहरू त त्यो प्लास्टिकको जस्तो हुन्छ, त्यो जलेर बस्दाखेरि त त्यसमा खुट्टा पऱ्यो भने फेरि गाह्रो हुन्छ भनेर म चाहिँ भित्र आइनँ, जल्नु त जलिसक्यो। फेरि त्यति बेला आगो बलिराखेको थियो, दमकल चाहिँ गइसकेको थियो, एक राउन्ड दमकल। आगो बलिरहेछ बाँकी छ भनेको हामीसँग पानी छैन, अर्को ठाउँमा पानी छ भने बोलाउनुहोस् भन्छ। अब पानी सिद्धियो, यता दमकलले राखेको पानी दमकलसँग सिद्धियो, अब यहाँ आगो निभेको छैन, आगो बलिरहेछ भन्ने कुरा फेरि उहाँहरूलाई थाहा छ, तर फेरि अर्को दमकल आइहाल्छु भनेर भन्नु भएन, फेरि त्यस्तो भयो। बरु चाहिँ नि अर्को तपाईँलाई थाहा छ भने बोलाउनुहोस् भनेर उहाँहरू हिँड्नुभयो। माथि आउँदाखेरि आगो बलिरहेको थियो। अब आगो बलिराखेपछि चाहिँ नि हामीलाई भित्र आउने अवस्था भएन।
घटनाको बारेमा कसरी थाहा पाउनुभयो? कहाँ हुनुहुन्थ्यो घटना हुँदा भर्खर? कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, कसरी थाहा पाउनु?
घटना हुँदा त हामी तोडफोड हुँदा त भक्तपुरमा थियौँ। तोडफोड हुँदा म चाहिँ भक्तपुरमा थिएँ। मेरो एकजना हाम्रो अफिसको साथी चाहिँ उता काठमाडौँ जिल्ला अदालतमा अदालतको काममा हुनुहुन्थ्यो। अनि पछि घरमा बस्दा बस्दै तोडफोड भएको कुरा खबर मिडिया मार्फत थाहा पायौँ। तोडफोड भएपछि अब तोडफोड गरेको कुरा 2-3 दिन सफा गर्नुपर्ने काम पर्ने भयो भनेर सोचेर बस्दै थियौँ। एकैछिनमा फेरि आगो लागेको खबर आएपछि हामी दौडेर आइहाल्यौँ। तर दौडेर आएर पनि यहाँ आउन पाएनौँ, कोटेश्वरमै रोकिहाल्यो। त्यहाँ कोटेश्वरमा यता आउन दिएन, अनि होइन त्यो प्रहरीले रोक्यो।
ग्यासले गर्दा? ए,
अनि त्यसपछि हामी यता यो पेरिस डाँडाको गल्लीको बाटो हुँदै तल आयौँ। अनि त्यो पारी आइसकेपछि म एक्लै चाहिँ यता आएँ। एक्लै आएर यहाँ आउँदाखेरि घरमा त्यो दमकलको पानी सबै भर्याङबाट तल गइराखेको अवस्था थियो। दमकल तलै थियो म आउँदाखेरि चाहिँ। अनि माथि आएँ, यहाँ मैले यसो क्यामेराले 10-15 सेकेन्डको चाहिँ खिच्न भ्याएँ, तर सबै कुरा नष्ट भएको देखेपछि मनले उ गर्न सकेन, धुवै धुवाँ पनि भयो। अनि म फर्केँ।
तपाईँको अफिसमा पत्रकार सुरेश रजकको शव फेला परेको थियो होइन? के भन्न चाहनुहुन्छ, कसरी भयो होला त्यो घटना? ऊ निस्किन सक्ने अवस्था थियो थिएन? अरू अन्य प्रदर्शनकारीहरू निस्किँदै गर्दा ऊ पनि निस्किन सक्ने अवस्था हुन सक्थ्यो?
त्यो त सामान्य कुरा भयो, सबैले अनुमान गर्नुपर्ने विषय त्यही नै भयो। अब यहाँ धेरै हाइट छैन, तपाईँले अहिले हेर्नुहोस् न, यो भनेको 4-5 4.5 फिट जतिको हाइट हो। अब यो 4.5 फिट जतिको हाइटमा यहाँ चाहिँ यो दराज करिब करिब यहाँसम्म चाहिँ यो ढल्दाखेरि पनि दराज यहाँसम्म आउँछ। यसरी दराज ढल्दा हाइट यहाँसम्म आउँछ। तपाईँले यो 2 फिटको हाइट चढेर माथि जानलाई बच्चा पनि सक्छ नि त्यस्तो पर्दाखेरि। तर चाहिँ अब अरू सबै मान्छे गए, तर रजकजी के कारणले जानु भएन अथवा के कारणले यहाँ फस्यो भन्ने कुरा चाहिँ त्यो अलिकति शङ्कास्पद कुरा भयो। त्यो किन शङ्कास्पद कुरा भयो भन्दाखेरि रजकजी यहाँ बसिराख्दाखेरि चाहिँ नि तपाईँहरूले अहिले सोसियल मिडियामा आएको एउटा भिडियो छ, यो झ्यालबाट चाहिँ नि एकजनाले खिचिराखेको अवस्था छ। झ्यालबाट खिचेर तल जाँदाखेरि उहाँको मोबाइलमा चाहिँ तल फर्स्ट फ्लोरमा आगो बलिसकेको त्यसमा क्याच छ। अनि त्यही बलिसकेको आगो चाहिँ नि देख्दा देख्दै पनि फर्केको त्यो एउटा लेडिज र एउटा जेन्ट्स एकजना जेन्ट्सले जुन अनुहार छोपेर जानुभएको छ, उहाँहरू दुईजना पनि फर्केको त तत्कालै हो नि त। उहाँहरू दुईजनाले पनि तल आगो बलिराखेको देखाएको छ। अब त्यो तत्कालीन अवस्थामा रजकजी यहाँ मेरो अफिसमा त्यो मोबाइल चलाइराखेको बेलामा तल आगो बलिसकेको थियो। अनि त्यो तल आगो बलिसकेको अवस्थामा यहाँ मान्छे भएको कुरा चाहिँ त्यो तिनजना मान्छेलाई त थाहा छ नि त। एउटा क्यामेरामा रेकर्ड गर्ने मान्छे, एक दुईजना चाहिँ त्यो यहाँबाट फर्कँदै गरेको मान्छे। अब त्यो तिनजना मान्छेले तल आगो बलिसक्दा सक्दै पनि के के कति कारणले चाहिँ नि यहाँ रजकजीलाई चाहिँ खबर गरेर चाहिँ बाहिर जाउँ भन्न सक्नु भएन। त्यो कुराहरू चाहिँ अलिकति हामीलाई चाहिँ शङ्का गर्नुपर्ने विषयहरू चाहिँ यिनीहरू नै भयो। अब अथवा चाहिँ अब त्यो बिचमा चाहिँ टाइमिङ कति छ ग्यापिङ भन्ने कुरा छ। अब हामीले त अहिले जति पनि कुरा एक्सप्रेस गरिरहेछौँ हामी आफ्नै आँखाले देखेको त होइन। यहाँको चाहिँ परिस्थिति, अफिस त मेरो हो, तर घटना घटेको बेलाको इन्फर्मेसन त हामीसँग केही पनि छैन। अब अहिले पछाडि चाहिँ नि कतिपय साथीहरूले सोसियल मिडियामा जुन सेयर गरे, त्यही सेयर गरेको भिडियोहरूलाई हेरेर एनालाइसिस गर्दाखेरि चाहिँ अब उहाँ पनि सजिलैसँग जानुपर्ने हो फर्केर, उहाँ चाहिँ जान सक्नु भएन। अब त्यो जान नसक्नुको कारण चाहिँ नि हामीले शङ्का गर्नुपर्ने चाहिँ उहाँलाई सजिलैसँग बाहिर जान नसक्ने गरिकन चाहिँ शारीरिक रूपमा कुनै चोटपटक पुर्याइसकेको अवस्था चाहिँ अनुमान गर्नु पर्यो।
अरू के के क्षति भएको छ यहाँ त? के कति जति भयो होला?
अब अरू कुरा त यस्तै हो, यो जुन घटना घटेको छ यो नेपालमा हाम्रो अहिलेको परिवेशमा धेरै दुःखद घटना हो। अब राजनीतिक उद्देश्य, राजनीतिक स्वार्थ भएको मान्छेहरूले यसलाई सामान्य राजनीतिक घटनाको रूपमा लिएर आफ्नो स्वार्थ, आफ्नो उद्देश्य पूर्ति गर्न हिँड्छन्। तर हामी एउटा जनता भएर, एउटा पब्लिक भएर चाहिँ नि हामीले सोच्दाखेरि यो राजनीतिक यो घटना प्रतिघटनामा कतिन्जेल यसरी रुमलिएर हिँड्ने भन्ने कुरा क्या। अब एउटा 10 वर्ष 20 वर्ष कट्यो, एउटा विचार, एउटा व्यक्ति, एउटा समूहले चाहिँ आफ्नो कुरा राखेर चाहिँ हङ्गामा मचाउँछ यसरी। अर्को 10-20 वर्ष बित्यो, अर्को समूहले हङ्गामा मचाउँछ। आखिरमा विचार भनेको त एउटै त कसैको हुँदैन। नेपालमा घरमा दुईजना मान्छे बस्दाखेरि एउटा भात पकाउँदाखेरि के तरकारी पकाउने भन्ने विषयमा दुईजना मान्छेको विचार फरक हुन्छ, इच्छा फरक हुन्छ। अनि करोडौँ मान्छे हामी नेपाली जनताले चाहिँ नि एउटा कसैको विचार लाद्ने, एउटा कसैको विचारलाई चाहिँ नि त्यो जबरजस्ती लाद्न खोज्ने अथवा चाहिँ नि त्यो कुरा भनेको कतिन्जेल भन्ने कुरा चाहिँ नि यो सिरियस भयो क्या। अब आफ्नो विचारलाई राख्नको लागि, आफ्नो विचारलाई प्रेजेन्ट गर्नको लागि, प्रस्तुत गर्नको लागि सबै कुरा गर्न त पाइयो, तर जब प्राइभेट प्रपर्टीमा, प्राइभेट हाम्रो चाहिँ निजी सम्पत्तिमा यसरी चाहिँ नि तोडफोड गरेर एउटा जिन्दगी यसरी अनाहकमा अराजनीतिक तरिकाले चाहिँ जुन कसैको जिन्दगी लिएको अवस्था छ, त्यो कुरा चाहिँ नि एकदमै भर्सना गर्नुपर्ने कुरा छ। यस्तोले चाहिँ नि कुनै पनि मुभमेन्ट, त्यो कसैको पनि मुभमेन्ट अथवा चाहिँ आन्दोलन जेसुकै भने पनि यो चाहिँ यसलाई आन्दोलन भनिँदैन। यो अपराधिक क्रियाकलाप हो, यो चाहिँ विध्वंसात्मक कार्य मात्रै हो, यसलाई हामी आन्दोलन भन्दैनौँ। आएको दमकललाई चाहिँ नि तोडफोड गरेर चाहिँ नि गरेको तपाईँहरूले देख्नु भएको छ। महानगरको दमकललाई तोडफोड गरेको छ, उता अर्को दमकल आएकोलाई आउन दिएको थिएन। अब तपाईँ यो कुरालाई सोच्नुहोस् न, आगो लागेको छ घरमा, मान्छे छ भनेको छ घरमा, अनि दमकल आउन दिया छैन, कसले दिया छैन भन्दाखेरि त्यही तोडफोड गर्ने मान्छेहरू जसले आयोजना गरेको कार्यक्रम उनीहरूले आउन नदिया होइन। अनि दमकल आउन नदिएको विषयलाई या मान्छे जलिरहेछ भन्ने विषयलाई त्यो लाइभ गर्ने एउटा त्यो केटी मान्छे जुन यहाँ भर्याङमा गएको छ, उसले चाहिँ सरकारलाई दोष दिएर के कुरा गरिरहेको? सरकारले दमकल नपठाएको हो,
आगो लागिसकेको छ र यहाँ सुरक्षाकर्मीज्यूहरू र अभियानका साथीहरू हुनुहुन्छ। कसैले बचाउनको लागि भए पनि हेलिकप्टरद्वारा भए पनि आउनु होला।
सुरक्षाकर्मीले सुरक्षा गर्न नखोज्या हो। अनि जब भिडले चाहिँ अनियन्त्रित भएर चाहिँ त्यो कुरालाई अमानवीय काम गरिदिएपछि चाहिँ हामी दोष कसलाई दिने? यस्तो अमानवीय काम गर्दा गर्दै पनि अब तपाईँ हामी सामान्य जनताले चाहिँ नि एउटा हुइममा पछि लागेर, एउटा बहकामा पछि लागेर विषयवस्तुलाई चाहिँ नि मोडेर यत्रो दुर्घटना भएको छ, यत्रो क्षति भएको छ। अहिले चाहिँ नि एकजना मान्छे मरेको विषयको कुरामा त यति दुखित छौँ, अरू कुरा छोडिदिनुहोस् न, एउटा लाइफ त गयो, त्यसमा दुःख त छ। यो हाम्रो यो ल अफिसको, यो हाम्रो कानुन कार्यालय, हाम्रो यो अफिसमा जुन यो दस्तावेज नष्ट भएको छ, 25 वर्षको दस्तावेज, मेरो आफ्नो लाइफमा त मेरो इतिहास मेटेको अवस्था छ। यो कसैले रियलाइज गर्नुभएको छ? यसको कुनै तरिकाले रिकभर हुन्छ मेरो?
त्यो कुरा सोच्नुपर्छ क्या। यो कुरा चाहिँ नि यो हाम्रो ल अफिसले यो जुन चाहिँ नि आन्दोलन गरेको भनेको मान्छेहरूको लागि के चाहिँ गर्यो, के चाहिँ गल्ती गर्यो मेरो अफिसले, बन्द अफिसले के चाहिँ गर्यो? न त यहाँ मान्छे बसेर केही गर्यो, न त यहाँ मान्छे आएर केही गर्यो। अब हल्ला के मचायो भन्दाखेरि यो बिल्डिङमा माथि छतबाट उता अश्रु ग्यास हान्यो भन्छ। अब यहाँ तपाईँलाई थाहा छ त, यहाँ लक थियो त, माथि जाने बाटै छैन त, अनि यहाँबाट कसरी जान्छ?
सबै बन्द छ,
अनि बाटै अब कस्तो भन्दाखेरि उताबाट कोही गयो होला अरे, अब कोही माथि गएर केही उपद्रव गर्छ भने मेरो भनाइ चाहिँ के भन्दाखेरि मेरो अफिसको दोष के, मेरो दोष के, अनि मेरो यो सेवाग्राहीहरूको क्लाइन्टको दोष के? क्षति कसलाई पुगेको छ यहाँ? मलाई मात्र पुगेको क्षति त होइन। यो त न्याय प्रणाली एउटा चाहिँ न्यायिक निकायमा गरिने प्रक्रियामा यसले समस्या पैदा गरेको छ। भनेपछि यसको रियलाइजेसन कसले गर्ने? अब हामीले चाहिँ देश बचाउने यसरी नै हो।
त्यसको क्षतिपूर्ति पनि छैन।
यसको त क्षतिपूर्ति पनि छैन, पूर्ति गर्न सक्ने अवस्था पनि छैन। अब त्यो टेबल कुर्सीको त्यो सामानको पैसा त त्यो त अर्को कुरा हो, 2-4 महिना 2-4 वर्ष कमाउला किनौला भन्ने कुरा छ। यो 25 वर्षको दस्तावेज त्यो बनाउन सकिन्छ? स्टेसनरी पसलको गोडाउनबाट लुटपाट तोडफोड सुरु गरेको अवस्था छ। तल तोडफोड गर्ने मान्छेहरू त अघि तपाईँले सुन्नुभयो होला, तोडफोड गर्ने मान्छेहरू त तल बन्द गेटलाई खोलेर गेटमा ताला लगाएको चाहिँ नि ताला फोडेर बाहिर माथि आएको छ। ताला लगाएको गेट फोडेर माथि आउनु अनि ताला लगाएको अफिसमा चाहिँ झ्याल फोडेर भित्र जानु, यस्तो आन्दोलन हुन्छ? अब हामीलाई चाहिँ नि डर के हो भन्दाखेरि हाम्रो ल अफिस, हाम्रो कार्यालयबाट चाहिँ नि कसैको केही डकुमेन्ट, कसैको केही इन्फर्मेसन, अब हामी कहाँ जाने धेरै इन्फर्मेसनहरू हुन्छ, अब पेन ड्राइभहरू केही त्यस्तो चिजहरू हुन्छ। अब त्यस्तो प्रमाण कागजको कुराहरू कसैले चाहिँ नि केही लुटेर लिएर हिँडेको छ कि भन्ने पनि त्यो पनि एउटा पक्ष बाँकी नै छ।
हेर्नुहोस्, उहाँले यो ल्यापटप लिनुभएको छ, हेर्नुहोस्,